हामीले अहिले भाडाको घरहरूमा आमा बुवाहरूलाई रिसोर्ट जस्तो अत्यन्तै व्यवस्थित तरिकाले हामीले राखिएको छ। त्यही फलफुलहरू फलाइएको छ, त्यही सागसब्जीहरू उत्पादन गरेर आमा बुवालाई खुवाउने गरिएको छ। गत असोजमा हामीले एउटा यज्ञ गरेका थियौँ। त्यो यज्ञबाट 1 करोड 11 लाखभन्दा बढी आर्थिक सङ्कलन भएको थियो। त्यो रकममा केही दानवीरहरूलाई गुहारेर अहिलेसम्म हामीलाई विदेशबाट 1 रुपियाँ पनि सहयोग भएको छैन भने नेपाल सरकारबाट पनि 1 रुपियाँ पनि सहयोग नहुँदा नहुँदै पनि हामी सबै भक्तहरूलाई गुहारेर त्यहाँ 50 आना जति 3 रोपनी जमिन हामीले खरिद गरेर आश्रमको नाममा राखिएको अवस्था छ। र त्यहाँ हामीले यहाँबाट यहाँले सहयोग साथ गर्नुभयो भने, कोठा बनाइदिनु भयो, घर बनाइदिनु भयो भने हामीले त्यहाँ भवन निर्माण गर्ने जमर्को पनि गरेका छौँ। र राष्ट्र शान्ति र विश्व कल्याणको लागि यो यज्ञ हो। सँगसँगै यज्ञ शेष विभिन्न पाहुनाहरू आउँदै हुनुहुन्छ। मलाई लाग्छ देवी प्रतिभाज्यू, अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यू आउनुभएको छ। भारतमा अत्यन्तै प्रसिद्धि कमाउनु भएको छ। नेपाल आमाकी छोरी हुनुहुन्छ। यस्तो आज हामीले राधिका दासी माताज्यू र देवी प्रतिभा देवीज्यूलाई पाएका छौँ। यो जस्तो ठुलो अवसर, यो जस्तो महान लक्ष्य जुन अभियानमा हामी चलेका छौँ, साँच्चीकै एउटा गर्व महसुस भएको छ। सबैले जोरदार
लक्ष्यको जगमा रहेर यो कार्य सम्पादन गरिएको छ। यसले अवश्य पनि पूर्णता पाउनेछ। यो आशा, विश्वास र भरोसासहित सबै माताजीको आगमन भएको छ। अन्तर्राष्ट्रिय कथावाचक नेपाल आमाकी छोरी, जसले भारतमा बसेर लाखौँ भक्तहरूलाई आह्लादित बनाउनुभयो। हामी साँच्चै गौरव र गर्व गर्छौँ देवी प्रतिभाजीप्रति। एकपटक हामी सबैको ताली उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु।
ॐ यं ब्रह्मवेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वोत्पत्तिकारणमीश्वरं भादरमयि नमो विघ्नविनाशनाय गजाननं भूतगणानो। ॐ अग्निज्योतिखा ज्योतिखमानृगमो वर्चसा वर्चसमान्न सहस्रदा
असि सहस्रायतवा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च पराणश्च मुखादग्निरजायत।
चन्द्रमा बोले वृंदावन बिहारी लाल की
जय हो।
ॐ पुनन्तु मां देवजनाः पुनन्तु मनसा धियः
पुनन्तु विश्वा भूतानि जातवेदः पुनीहि माम्।
ॐ इदं विष्णुर्विचक्रामे
त्रेधा निदधे पदं
समूढमस्य
भाग्गुसुरे स्वाहा।
जन्माद्यस्यतोऽन्वयादितरतश्चार्थेषु विघ्नस्वराट्
तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिवृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
श्रीपुराणपुरुषोत्तमाय नमः। ध्याये ध्यानं समर्पयामि। ध्यानार्थे अक्षतपुष्पाणि समर्पयामि। ॐ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं
द्वैपायनो विरहकातरयाजुहाव पुत्रेति तन्मयतया सर्वो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
श्रीशुकाय नमः। व्यासनन्द्राय नमः। ध्याये ध्यानं समर्पयामि। ध्यानार्थे अक्षतपुष्पाणि समर्पयामि। बोले पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम। पूज्य श्री, हाँ यथास्थान। पूज्य श्री अंतर्राष्ट्रीय प्रवक्ता श्री देवी प्रतिभा जी की अमृतमयी वाणी के द्वारा दिव्य श्रीमद्भागवत कथा रस का पान करने के लिए सादर आमंत्रित आप सभी लोग यथास्थान पशुपतिनाथ क्षेत्र में सौभाग्य की बात है कि हम सभी के लिए एक ऐसा सुनहरा अवसर प्राप्त हुआ है। शायद ये ऐसा यज्ञ जिसमें भावरूपी आहुतियों को प्रदान करने के लिए अपना निवेदन पशुपतिनाथ भगवान के चरणों में व पूज्य श्रीमद्भागवत जी।
एकदम छोटो समयमा उहाँका सहभागी रहनेछन्। यो बीचमा आदरणीय महानुभावहरू, आउँदो श्रावण
पक्कै सुन्नुभएको छ, नोबल पुरस्कार विजेता उहाँले भन्नुभएको थियो, पूर्वीय सभ्यता जब तपाईँ पाश्चात्य साहित्यबाट वाक्क दिक्क हुनुहुन्छ, तपाईँले पूर्वीय सभ्यता साहित्य वाङ्मय र वैदिक साहित्यबाट यदि रसोत्साधन गर्नुहुन्छ भने तपाईँलाई चरम अलौकिक दिव्य आनन्द प्राप्त हुन्छ। भगवानको कृपा हो। भगवान श्री भोले बाबा बहुत कृपालु हुनुहुन्छ। 33 कोटी देवता श्री प्रसाद देवकोटाले भन्नुभएको छ, आखिर रहेछ श्रीकृष्ण एक बालकृष्ण सम नाट्य सम्राट। उहाँले भन्नुभएको थियो, विज्ञान रोएर मर्छ, आध्यात्म हाँसेर जीवित हुन्छ। त्यसो भएको हुँदाखेरि आज हामी भौतिक दुनियाँमा खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपले यो क्षणिक नश्वर शरीरलाई नि बहुत माया गर्छौँ। सेरो फेरो सबै मेरो, सत्ता शक्ति भत्ता पैसा आदि इत्यादिको वरिपरि घुमेका छौँ। जीवनको शाश्वत सत्य भनेको त जन्म र मृत्यु हो। मैले यहाँ राधिका दासीज्यूलाई देखेँ र भारतबाट नेपालको चेली जो भारतमा तहल्का मचाइरहनु भएको छ, आध्यात्मिक कथा वाचनमा ख्यातनाम हुनुहुन्छ प्रतिभाज्यू, उहाँलाई पनि यहाँ दर्शन गर्ने दुर्लभ सौभाग्य प्राप्त भयो। र मञ्चासीन माननीयज्यूहरू, त्यसै गरी विद्वान मनुष्यहरू हुनुहुन्छ, श्रद्धावती भक्तिवतीहरू हुनुहुन्छ र यहाँहरू आज यहाँ खडा हुनुभएको छ। यो देश भनेको हजारौँ लाखौँ वर्षदेखि किराँत, बोन, जैन, प्रकृति पूजक, हिन्दू, शैव सबै सभ्यताको प्रतिनिधित्व गर्ने वेदबाट निश्रित भएको संसारको एकमात्र प्रामाणिक धर्म वैदिक सनातनी धर्मको हामी सबै अनुयायी हौँ, भगवानका भक्त हौँ। भगवानको अनेक स्वरूप छ, नाम छ। मलाई उद्घोषक महोदयले चिर त थम्याउनु भएको छैन, अलिकति सचेत गराइरहनु भएको छ, किनभने समयको पाबन्दी छ। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। अझ पनि I just believe on dialectic materialism भन्दै भगवानको मूर्ति विरुद्ध द्रोह गर्ने, भगवान विरुद्ध बगावत गर्ने पापीहरू, अपराधीहरू धेरै तपाईँले देखिरहनु भएको छ। Look east, back to nature, Jean Jacques रुसोले सायद ठिकै भनेका छन्। मलाई अहिले अन्तिममा के भन्नु छ भने हाम्रो 4 वेद 18 पुराणबाट अनुप्राणित भएको यो सभ्यता वैदिक सभ्यता हो। हामी सबै तुच्छ नश्वर शरीर लिएर पैदा भएका छौँ। हामीलाई हाम्रो शरीरप्रति अहङ्कार छ, हाम्रो मनमा विकार छ, हामी सोच्छौँ सेरो फेरो सबै मेरो। र 10 स्पेक जराथुस्ट्राको लेखक फ्रेडरिक नित्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन भन्ने पापीहरू यो लोकमा जबसम्म रहन्छन् तबसम्म अमन चैन हुँदैन। यहाँ एउटा व्यक्तिले करोडौँ गरिबहरूलाई खिल्ली उडाएर भोज भतेर गर्छ, तर विवाह पनि 4 चोटि 5 चोटि वैवाहिक सेरोमनी हुन्छ, प्री वेडिङ रे तपाईँले देखिरहनु भएको छ। म कसैको निन्दा भर्सना गर्न चाहन्न। मानव सेवा फाउन्डेसनले बहुत पवित्र काम गरेको छ। यी अनाथ शिशुहरू कठै बडा कसैको सन्तान हुन्छन् हुन्, यिनीहरू पनि को छ र यो लोकमा? तर मानव सेवा फाउन्डेसनको हाम्रो आराध्य देव गुरुदेवले उहाँहरूलाई रेस्क्यु गरेर कल्याण गरेर बहुत पुण्यको काम गर्नुभएको छ। मानव सेवा गरौँ। म यति कुरा भन्न चाहन्छु। म पुण्य गौतमले अहिलेसम्म दसौँ लाख रुपियाँ गरिब दुखी रोगी असहायहरूलाई प्रदान गरेको छु। यो मैले सेल्फ एडभर्टिजमेन्ट गरेको होइन। Victory has thousands father but effort is always orphan भन्ने सन् 1967मा मारिएका अमेरिकी तत्कालीन लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीको भनाइ छ। मानव सेवा प्रमुख धर्म हो। हामी मान्छेको सेवा, प्राणीको सेवा गर्ने हरेक अवसरबाट वञ्चित हुनु हुँदैन। जन्मिँदा पनि तपाईँ एक्लै, जाँदा पनि यो शरीर छोडेर यो ग्रहलाई अलविदा गर्दा पनि तपाईँ एक्लै, तर तपाईँ भगवानको असीम अनुकम्पाले यो लोकबाट केवल पुण्य वा अधर्म लिएर माथि जानुहुन्छ। यदि तपाईँ पापी हुनुहुन्छ भने नर्क खस्नुहुन्छ, यदि तपाईँ पुण्यात्मा हुनुहुन्छ भने स्वर्ग गमन गर्नुहुन्छ। पाप र पुण्य बराबर हो भने मनुष्य जुनीमा तब्दिल हुनेवाला छ। त्यसैले यो दुर्लभ मानव जीवनलाई सदुपयोग गरौँ। म यही भन्छु। ओम नमो शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। वसुधैव कुटुम्बकम सर्वे सन्तु निरामयाको मैले मन्त्र यहाँहरू समक्ष जप गरिसकेको छु। यहाँभन्दा धेरै के भनौँ? म यही भन्दै म पुण्य गौतम फेरि पनि यहाँहरूले जुन असाइनमेन्ट दिनुहुन्छ, धर्म कर्म मानव प्राणी सेवाका हरेक अवसर जो मलाई प्राप्त हुन्छ, यो सायद मेरो पुण्यको प्रताप हो र म त्यसको निम्ति कुनै पनि अवसर चुकाउने छैन। यहाँहरूलाई पनि म नमन गर्दै यहाँहरूको जीवनले पनि उत्तरोत्तर सुख प्राप्त गरोस्, समृद्धि प्राप्त गरोस्, तपाईँले आफ्नो आम्दानीको महत्त्वपूर्ण हिस्सा गरिबको कल्याणमा लगाउनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, नमस्ते। श्रद्धावती भक्तिवती प्रति ओम नमो शिवाय। भगवान श्री पशुपतिनाथ की भोले बाबाले हामी सबैको रक्षा गरून्, यही भन्छु। हस्त नमस्ते। ज्योतिर्मय जीवन यहाँहरूको सफल होस्। हस्त धन्यवाद। फेरि पनि नमन भोले बाबाको चरणमा, भगवान श्री पशुपतिनाथको यो चरणमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्टजीको गरिमामय उपस्थिति छ। अत्यन्त श्रद्धा, अत्यन्त सम्मान सहित उहाँलाई हामी स्वागत गर्दैछौँ र सबैले श्रद्धाका साथ, सम्मानका साथ उहाँप्रति श्रद्धा भाव राखिदिनका लागि म विशेष आग्रह गर्दछु। वैदिक सनातन धर्मको मात्र नभइकन सारा विश्ववासीको एउटा आध्यात्मिक धरोहर हो आराध्य भगवान पशुपतिनाथको मन्दिर, यो पेरिफेरी पार्श्व क्षेत्र। त्यसैले पनि यो अत्यन्त महत्त्वपूर्ण धामका मूल अर्चक 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान मार्गीको प्रमुख आतिथ्य ग्रहणको लागि म विशेष आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु। जय श्री राधे। अब भने स्वागत मन्तव्य राखिदिनका निम्ति यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा स्वागत मन्तव्य राखिदिनका लागि म मानव सेवा फाउन्डेसनका व्यवस्थापक आदरणीय दाजु विष्णु थापाज्यूलाई म आग्रह गर्दछु एकपल्ट जोरदार ताली सम्मान।
आजका परम अतिथि पूज्य श्री पशुपतिनाथ पूर्ण भक्तजनहरूमा हार्दिक कृतज्ञता गर्न चाहन्छु। आज अत्यन्त अत्यन्त हामी पुण्यतिथिको लागि चाहिँ अगाडि बढ्दैछौँ। यस सम्पूर्ण भक्तजनहरू र अतिथिगणहरूमा धन्यवाद भन्दै आजको यस मञ्चमा आएर दुई शब्द बोल्ने अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
वासुदेव पशुपतिनाथ भगवानको आजको आनन्दको कोटि होम ज्ञान महायज्ञको जय होस्।
जय हो। जय हो। जय हो।
हामी सबै
धावते दिवि रयिंपि सङ्गं बहुलं पुरुस्पृहग्नो हरिरे एकानिकरदत। भूदीपदेवदेवस्त्वं कर्मसाक्षी ह्यविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो वरदो भव। ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यासेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ व्रतमुपैख्यन्नन्तरेण हवनीयं च गार्हपत्यं च प्राण तिष्ठन्नाप उपस्पृशते। तदियादाप उपस्पृशति यामे धियो वै पुरुषो जातामृतं वदाति ते न पूतिरन्तरथो मे धिया वा आपो मे धियो भूत्वा व्रतमुपैखियन्न। ॐ शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद परम पूज्य गुरुदेव वर्गलाई र विशेष धन्यवाद त हाम्रा आजका प्रमुख अतिथि पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्ट गुरुदेवको श्रीचरणमा कोटि कोटि नमन र साष्टाङ्ग दण्डवत प्रणति गर्दै पाशुपत क्षेत्रको पावन सान्निध्यमा स्वयं आराध्य भगवान पशुपतिनाथको सुन्दर कृपा प्राप्ति हामी सबैजनका जीव जन्तु प्राणी कीट पतिङ्गर र जगतको कल्याणको कामना गर्दै प्रारम्भ भएको आजबाट विधिवत रूपमा आरम्भ हुने एक महिना पर्यन्त चल्ने ऐतिहासिक आजबाट प्रारम्भ भएको छ। अब हाम्रो औपचारिक कार्यक्रम धेरै लामो हुने छैन। हामी संक्षिप्त औपचारिक कार्यक्रमलाई यहाँ समापन गर्नेछौँ र तत्पश्चात केही उद्बोधनहरू।
धेरै धेरै धन्यवाद मेरो अनुज कुश भारद्वाजज्यू, यस्तो महत्त्वपूर्ण क्षण, यस्तो महत्त्वपूर्ण घडी हो यो।
मायाको चुनाव ग्रहण प्रदान गर्दै हुनुहुन्छ हाम्रो यस पशुपति कोटी होमका मूल संकल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय व्यासाचार्य बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजज्यूले। र यसका साथ पशुपतिनाथ भगवानबाट हाम्रा पूज्य गुरुवरले प्रसादी लिएर हाम्रो वाचिकाज्यूहरूलाई माला र प्रसादी वितरण गर्दै हुनुहुन्छ। चन्दन लगायत।
सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः आचार्य सिद्धेश्वरपादुकाभ्यो नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्यः। मामा घर अनाथालय आश्रम, छोरीको घर, घर अनाथालय support and care centre Nepal Lalitpur, छोरीको घर ज्येष्ठ नागरिक आश्रम Bhaktapur, Hindu Sena Nepal Kathmandu, donate for Nepal Kathmandu, मामा घर परोपकार तथा सेवा आश्रम ललितपुर, माइती घर ज्येष्ठ नागरिक स्याहार तथा संरक्षण केन्द्र नेपाल काठमाडौँ, पञ्चकन्याधाम एवं गाईघाट क्षेत्र संरक्षण तथा विकास प्रतिष्ठान नेपाल तनहुँ, स्वधर्म परिवार नेपाल काठमाडौँ, सम्पूर्ण अन्य आयोजक परिवार। व्यासपीठमा रहनुभएका आदरणीय व्यासज्यूहरू, वाचन प्रवीण दीनबन्धु पोखरेल, राधिका दासी, डाक्टर कान्ता भट्टराई, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी, श्री आराध्यदेवका समस्त भक्तजनहरू, हामी अहिले पाशुपत क्षेत्रमा छौँ। यो पवित्र र पावन क्षेत्र भनेको भगवान आराध्यदेव शिवको क्षेत्र हो। शिवको शाब्दिक अर्थ भनेको कल्याण हो। हामीले जति पनि यज्ञ, अनुष्ठान, दान, धर्म, मानव सेवा गर्छौँ त्यो सबै मानव कल्याणका लागि हो। यो एक महिनासम्म हुन लागेको अनुष्ठान जगत कल्याणको लागि गर्न लागि हो। सर्वप्रथम यो एक महिनासम्म हुने यज्ञ अनुष्ठानको सफलताको लागि मेरो व्यक्तिगत तर्फबाट सफलताको शुभकामना दिँदै यज्ञ सफलताको लागि आराध्य देव श्री पशुपति देवनाथ देवसँग प्रार्थना गरिरहनेछु। पवित्र उद्देश्य मानव कल्याण हेतु आयोजना गरिएको यज्ञ पावन महिना साउनभर पाशुपत क्षेत्रमा भक्तगणहरूका सहभागिता र देश विदेश र विश्वका सनातनीहरूको आगमन हुने यज्ञमा सहभागी हुने सबैले पुण्य लाभ गर्नुहुनेछ। पाशुपत क्षेत्र अत्यन्त पुण्यदायक र करोडौं करोडौं शिवलिङ्ग रहेको प्रमाण हिमवत्खण्डमा पाइन्छ। पाशुपत क्षेत्रको आध्यात्मिक शक्तिका बारे साधना गरिरहेका व्यक्तिहरूले अनुभव पनि गर्नुभएको छ। पाशुपत क्षेत्रमा रहने मानिस र त्यस क्षेत्रमा यात्रा गर्ने जो कोहीले पनि जानेर होस् वा नजानेर धर्म वा पाप जे कर्म गरेको भए तापनि एकपटक पशुपति क्षेत्रमा श्री भगवानको दर्शन मात्र गरियो भने अक्षय अर्थात् क्षमा हुनेछ भन्ने शास्त्रीय वचन पनि छ। सनातन शास्त्रले भनेको छ, देवता हामी सबैको अन्तरात्मामा विराजमान हुनुहुन्छ। हाम्रा वाणी जति यो सारा देवताकै त स्तोत्र हुन्। प्रदक्षिणा सबै हाम्रो हिँड्ने गति हो। विश्वका जति पनि कर्महरू छन् ती सबै देवपूजा हुन्। यो यज्ञ अनुष्ठान पनि सबै भगवानको साधना, आराधना र आत्मा, परमात्मा र मानव कल्याणका निमित्त आयोजना गरिएकाले सफलता मिल्नेछ। देवताका देवता हुन् श्री महादेव शङ्कर। सृष्टि, स्थिति र संहारका लय एवं अनुग्रह हुन्। पञ्चकृत्य गरी सारा प्राणीलाई बचाउने, कल्याण चाहने र गराउने, ज्ञानबाट मुक्ति प्राप्त गराउने सबै देवादेव महादेव हुन्।
अहिलेको युगमा भक्ति मार्ग नै उत्तर विकल्प हो। सनातन धर्म र हामी ओमकार परिवारभित्रका सदस्यहरू मात्र अध्यात्म ज्ञान प्राप्त गरी भक्ति मार्गको यात्राबाट खुसी, आनन्दित र खुसी हुन सक्छौँ। त्यो नै एउटा अन्तिम विकल्प हो। भनेको छ, ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम। ईश्वरले सबै प्राणीका हृदयमा बसी शरीररूपी यन्त्रमा चढेर सारा प्राणीलाई मायाद्वारा घुमाउनुहुन्छ। आदिशक्ति, आदिभक्ति, आदि ज्ञानका स्रोत आराध्य देव महादेव त्रिमूर्तिका पूर्ण रूप मानिन्छ। त्यसैले महिनाहरूमा सबैभन्दा श्रेष्ठ श्रावण मास अर्थात् सावन महिनाभर पशुपतिनाथमा लाखौँ भक्तजनहरूले यस महायज्ञको दर्शन गरेर पुण्यलाभ गरेर जीवन धन्यकृत गराउने अवसर पाउनुहुनेछ। अन्त्यमा आयोजक परिवारलाई यज्ञ सफलताको लागि आशीर्वाद व्यक्त गर्न चाहन्छु। ॐ नमस्ते अस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय कालान्त्यकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय शङ्कराय श्रीमन्महादेवाय नमः। श्रीवर्चस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। ऋणरोगादिदारिद्र्यपापक्षुधमृत्यवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा। आयुर्धा अग्ने हविषो जुषाणो घृतप्रतीको घृतयो निरेधि। घृतं पीत्वा मधुचारुगव्यं पितेव पुत्रमभिरक्षतादिमं। सन्त्वा सिञ्चामि यजुषा प्रजामायुर्धनं च। सर्वे जनाः सुखिनो भवन्तु, समस्तसन्मङ्गलानि भवन्तु। भगवान् पशुपतिनाथ सबैलाई कल्याण गरून्। धन्यवाद।
धेरै धेरै धन्यवाद परम पूज्य, परम वन्दनीय, प्रातः स्मरणीय, हामी सबैका आस्थाका पुञ्ज, सनातन धर्म संस्कार संस्कृतिका पथ प्रदर्शक परम पूज्य पशुपति क्षेत्र।
र साँच्चै यो वार्डलाई नमुना वार्डको रूपमा स्थापित गर्नका निम्ति उहाँको महत्त्वपूर्ण भूमिका छ। म वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आशामान सङ्घज्यूलाई यो महत्त्वपूर्ण क्षणमा आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र हाम्रा आचार्यज्यूहरू जहाँ हुनुहुन्छ कृपया मूल मञ्चमा आइदिनका लागि म अनुरोध गर्दछु। म वार्ड अध्यक्षज्यूलाई आफ्ना महत्त्वपूर्ण वचन राखिदिनका लागि म अनुरोध गर्दछु, जसको ठुलो भूमिका रहेको छ।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक मित्रलाई। त्यसै गरी यो मानव सेवा फाउन्डेसनद्वारा आयोजित पशुपति क्षेत्रमा हुन गइरहेको, सम्भवतः नेपालमै हुन गइरहेको यो सबैभन्दा ठुलो एवं ऐतिहासिक यो कोटी होम महायज्ञ कार्यक्रमका प्रमुख अतिथि हाम्रो परम पूज्य आदरणीय पशुपतिनाथका मूल पुजारी गणेश भट्टज्यू, त्यसै गरी यो फाउन्डेसनका सबै आदरणीय व्यक्तित्वहरू जो अध्यक्ष भएर आज कार्यक्रम सञ्चालन पनि गरिराख्नु भएको छ। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यो कथावाचक आदरणीय व्यक्तित्वहरू, गुरुवर्ग सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म आज धेरै कुरा भन्नुभन्दा पनि हाम्रो यो पवित्र पाशुपत क्षेत्रमा यो ठुलो कार्यक्रम योभन्दा अगाडि नभएको जस्तो मलाई लाग्छ। यो हुँदै गर्दाखेरिको कार्यक्रम चाहिँ जुन एक महिनासम्म निरन्तर चल्दैछ, यो कार्यक्रम चाहिँ पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रम गर्ने संस्थाप्रति पनि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले यो पवित्र स्थानलाई नै छान्नु भएकोमा, यो हाम्रो ठाउँलाई प्रचार प्रसार गर्नको लागि, यो धर्मको प्रचार प्रसार गर्नको लागि यो ठाउँ पवित्र ठाउँलाई नै यो उहाँहरूले छान्नु भएकोमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा अर्को शुभकामना चाहिँ उहाँहरूले यो कोटी होम महायज्ञबाट जुन जुन कुरा प्राप्त गर्नको लागि, जुन जुन कुराहरूको लागि निर्माण गर्नको लागि उहाँहरूले यो कोटी होम लगाउनु भएको छ, आयोजना गर्नुभएको छ। म सबै सारा नेपाली जनता माझ आह्वान पनि गर्न चाहन्छु, यो कोटी होममा सहभागी भएर उहाँहरूको यो पवित्र कार्यमा आफ्नो यथाशक्य दान दान्तव्य प्रदान गरेर त्यो कार्यलाई सफल बनाइदिन हुनको लागि पनि अनुरोध गर्दछु। साथै यो भागवत कथा, यो कोटी होम जे छ यसमा काठमाडौँ महानगरपालिकाको तर्फबाट हुन सक्ने सहयोग, सहभागिता सबै कुरामा सहयोगी रहनेछ, सहभागिता रहनेछ भन्ने कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वार्ड नम्बर 8 का वार्ड अध्यक्ष, विकास प्रेमी नेता, जनताका अभिभावक आदरणीय आसमान सङ्गतज्यू बडो सान्दर्भिक कुरा गर्नुभएको छ। यसलाई पूर्ण सफल गराउने दायित्व र जिम्मेवारी हामी सबैको काँधमा छ भन्दै आफ्ना वचन राखेर बिदा हुनुभयो। उहाँलाई एउटा जोरदार ताली सम्मान भाव व्यक्त गरौँ। र सँगसँगै यो बीचमा आफ्ना महत्त्वपूर्ण आशीर्वचन राखिदिनका लागि एकदम समयको पाबन्दीलाई हेरेर आचार्य गुरुदेवहरू, बाजाका दिदीहरू जहाँ हुनुहुन्छ कृपया अग्रभागमा आइदिनु होला। र यो अब महत्त्वपूर्ण क्षणमा आफ्ना आशीर्वचन समयको पाबन्दीलाई हेरेर करिब 4-5 मिनट मात्रै भने मैले यहाँ मञ्चबाट भन्दाखेरि आदरणीय किराँत धर्मगुरु डाक्टर श्री चन्द्र कुमार शेर्पाज्यूलाई म आफ्ना आशीर्वचन राखिदिनका लागि अनुरोध गर्दछु। हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वलाई बाजा गाजा सहित हामी अब मूल मन्दिरसम्म पुर्याउँदैछौँ। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो दिव्य कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल गराउनको लागि भूमिका खेल्नुभयो। उहाँप्रति शत शत नमन छ, सम्मान छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली उहाँलाई सम्मानलाई म विसारित गर्दछु।
नमस्कार, सेवा। सभा अध्यक्ष महोदय, प्रमुख अतिथि झरिसक्नुभयो र मञ्च आसीन र यहाँ सञ्चले बस्नुभएका सम्पूर्ण तहगत, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई साष्टाङ्ग दण्डवत, सेवा, नमस्कार। सर्वप्रथम त आज साउने सङ्क्रान्ति, श्रावण सङ्क्रान्ति, साउन 1 गते, ज्योतिषीय गणितबाट महिनाको दृष्टिकोणले आजदेखि सूर्य दक्षिणयान, जाडोको सुरु, भूमध्यदेखि दक्षिणतर्फ। तर स्पेसल घडी पल्ला ज्योतिषको हिसाबले चाहिँ असार 15 गतेदेखि, 7 गतेदेखि नै सूर्य दक्षिणमा लागिसकेको हुन्छ। तपाईँहरूले पञ्चाङ्ग पात्रो हेरेमा बुझ्नुहुन्छ। तर यसमा विशिष्ट इतिहास बोकेको किराँतहरूको चाड साउने सङ्क्रान्तिलाई साक्नामा तङनाम सिसेक्वा तम्माङ भनिन्छ। सिसेक्वा भनेको साउन, तङनाम भनेको पर्व, साउने पर्व। साक्नामा तङनाम भनेको अनिकाल खेदाउने। यीसम्म जेठ, वैशाख जेठ असारमा अन्न नपाकिएर कृषकहरू सारा रैतानहरू भोकभोकै हिँड्ने स्थितिबाट हामी साकालतर्फ प्रवेश गर्यौँ भन्ने कुराको साङ्केतिक साउन 1 गतेलाई किराँतहरूले अनिकाल धपाउने चाड मात्रै नभएर मङहाङ राजाको पालामा ठुलो खडेरी, ठुलो अनिकाल
त्यसको महत्त्व नै बुझाउन सकेका छैनौँ। त्यस कारणले यी धर्म कर्मका कुराहरूतिर लागौँ। मानव भनेको महत्त्वपूर्ण चिज हो। हामी जन्मिसक्यौँ, उभिसक्यौँ, अब हाम्रो सामने मृत्यु छ, मृत्यु निश्चित छ। त्यस कारणले यो सबै कुराहरू ज्ञानमा बत्तीसै दिन सुनौँ, फुर्सद भएको बेलामा आउँ, यो श्रवण गरौँ भन्ने यहाँहरूसँग निवेदन गर्दै यो मानव सेवा फाउन्डेसनले मलाई यहाँ बोलाएर विशिष्ट आतिथ्य ग्रहण गराउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। म राष्ट्रिय सभाको सदस्यका हैसियतले यहाँहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र राष्ट्रिय सभाको तर्फबाट के सहयोग गर्न सकिन्छ, तपाईँको साथमा सहयोगका लागि सधैँ तयार रहने विश्वास दिलाउँदै यहाँ आयोजकलाई पुनः पुनः पनि हृदयबाट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। जय भोलेनाथ।
धेरै धेरै धन्यवाद समारोहका विशिष्ट अतिथि माननीय राष्ट्रिय सभा सदस्य नारदत्त भट्टज्यू, बडो सान्दर्भिक जीवनसँग जोडिएको र हामीले गर्ने कर्मसँग जोडिएको विषय जोड्नुभयो र मैले के साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो वचनबद्धतासहित आफ्नो भनाइ राखेर बिदा हुनुभयो। अब भने प्रखर युवा वक्ता जसले नेपालको माटो यो धरतीलाई प्रतिनिधि सदस्य प्रखर युवा वक्ता ज्ञानेन्द्र शाहीज्यूलाई आफ्ना महत्त्वपूर्ण बुलन्द शब्द बाणी जोडिदिनका निम्ति म हार्दिक अनुरोधका साथ आग्रह गर्दछु।
अध्यक्ष महोदयज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि पशुपतिनाथका मूलभट्टज्यू श्रद्धेय गुरु, त्यसै गरी कार्यक्रमका आजका कार्यक्रमका सुप्रतिष्ठित कथावाचिका परम पूजनीय राधिका दास माताज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता परम पूज्य देवी प्रतिभाजी, डाक्टर कान्ता भट्टराईजी, रामकथा वाचिका चन्द्रकला खत्रीज्यू र मानव सेवा फाउन्डेसनका सम्पूर्ण साथीहरू र आमा बुवा दाजुभाइ पत्रकार मित्र र मेरा सहयात्री सङ्घीय माननीय सदस्य र पूर्व मन्त्रीज्यूहरू लगायत सम्पूर्णमा एकपटक जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हाम्रो यो कोटियममा हामीले लडाइँ दुई तरिकाले गरेको जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु। यसलाई यो आन्दोलनको रूपमा हो। हाम्रो भनाइ छ एउटा, म त त्यति धेरै ज्ञान त छैन, मभन्दा धेरै ज्ञानी माताहरू हुनुहुन्छ यहाँ। एउटा संस्कृतमा एउटा श्लोक छ, एतदेश प्रसुतानम सुमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवशरीर पृथिव्या सर्वमानव पावन। यो नेपाल भन्ने भूमि 33 कोटी देवताको वासस्थान हो। यो भगवान पशुपतिनाथको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो र अहिले पनि गुरु वेदव्यासको जन्मभूमि, भगवान गौतम बुद्धको जन्मभूमि। त्यति मात्र नभएर माता सरस्वती सबैको यो आराधनाको केन्द्र हो यो। तर आज पहिचानको लडाइँ छ यहाँ। कसैले जातको पहिचानको कुरा गरिराखेका छ, कसैले आफ्नो समुदायको पहिचानको कुरा गरेको छ। तर आज यो सिङ्गो भगवानको आराधना केन्द्रको देश, हिमालय पर्वतको देश, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ र गौतम बुद्ध जन्मेको देश, माता सीता जन्मेको देश, वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनेको छैन। अबको पहिचान यो लडाइँ हो। हामी यसलाई सडक र सदनबाट लड्नेछौँ, तपाईँले साथ दिनुहोला। हामी यही भन्न चाहन्छौँ। सोध्नुभयो अघि केही साथीहरूले, तपाईँ मन्त्री किन बन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीजीले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको के म त्यत्तिकै गइहालौँ? हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गर्नु, त्यो माग छ। दोस्रो माग छ संसदीय व्यवस्थाबाट अहिले पनि कार्यकारी प्रमुखलाई चुन्ने जुन पद्धति छ, यो पद्धतिले स्थायी सरकार भएन, जनताको बहुमतको कदर भएन। जनताले तपाईँको जसले हराए, जसको पार्टी सानो छ त्यही पार्टीको मान्छे गएर त्यसको प्रधानमन्त्री बन्ने चलन भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग आज हाम्रो देशमा, म त धेरै जान्दिनँ, म जन्मेकै 2048-49 सालतिर हो, मभन्दा अगाडिका अग्रजहरूलाई थाहा होला। 2039-40 सालको आज गएर बजेट हेर्नु एकछिन, त्यो बजेटमा स्पष्ट छ, पुँजीगत खर्च भन्छ, विकास खर्च 75% छ भने 25% तपाईँको चालु खर्च छ। तर आज ठ्याक्कै त्यसको उल्टो छ। आज हाम्रो देशको यो बजेटमा पुँजीगत खर्च 18% छ, चालु खर्च यो देशको झन्डै बाँकी रहेको 100मा 82% चालु खर्च छ। अनि यो देश कसरी बन्दछ? त्यही भएर हामीले भन्यौँ, प्रदेश संरचनाको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, संघीय तहको आवश्यकता छ, प्रदेशलाई खारेज गरौँ। यो मुद्दा केपी ओलीले माने भने हामी मन्त्री हुन्छौँ, यसमा दुई मत छैन। हामीले यो कुरा अहिलेको प्रधानमन्त्री सक्षम राखेका छौँ। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ। लोभमा परेका भने तपाईँलाई सबै थाहा छ, 3टा मन्त्रालय 2टा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्रीजी। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जानेर संविधान संशोधन गर्नेको जुन पेन्डोरा बक्स छ, त्यो पेन्डोरा बक्स खोलियो भने त्यो पेन्डोरा बक्सभित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षरले। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँतसहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैनन्, आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्न त्यो आफ्नो कुरा। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथ भन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तर बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाडा माग्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ, सम्झिनुहोस् त एकछिन, एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोराछोरी सँगसँगै हुर्किन्छौँ, दादीभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिल्यै तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ? आफ्ना छोरीहरू जति हुर्किँदै गए, जति ठुलो हुँदै गए, जति ठुलो भएर विवाह गरेर गएर दुई तिनवटा बच्चा जन्मेर पनि घरमा फर्केर आए पनि बाबुआमा र दाजुभाइले के भन्नु भने मेरी छोरी मेरी बहिनी सानी नै छ, यसलाई केही नभन। आज पनि चेलीबेटीका आँखाबाट आँसु झरे भने घरमा पाप हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर हुर्काएको समाजका मान्छे हौँ हामी। हाम्रो पूर्वीय सभ्यता हो। त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना छोरीबेटीहरू जति ठुला भए पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद लेनिनवाद कसैले पनि अन्त्य गर्न सक्दैन। यो हो हाम्रो विज्ञान, यो हो हाम्रो परम्परा। समाज यसरी बनेको छ, तर आज समाज दिन प्रतिदिन भत्किँदै गएको छ। तपाईँले प्रेम गर्नुहुन्छ भन्छ, के सिकाएनन् हामीलाई भन्नुहोस् त? भगवान शिवले हामीलाई बिन्दास बन्नु भनेर सिकायो, सब चिज गर्नु, तपस्या गर्नु। भगवान रामले हामीलाई आदर्श सिकाउनु भयो, श्रीकृष्णले सब लीला सिकाउनु भयो। भगवान श्रीकृष्णका लीलाको हुँदा हुँदा माता सरस्वती आज हामीले पुज्ने दिदीबहिनीहरू, अहिले पनि हाम्रा चेलीबेटीलाई भेट्यौँ भने हामीले माताको संज्ञा दिन्छौँ। आज पनि यहाँ राधिका दास माताहरू हुनुहुन्छ, उहाँलाई आज पनि हामीले देवीको रूपमा, अवतारको रूपमा पूजा गर्छौँ, अगाडि हुनुहुन्छ। हाम्रा चेलीबेटीलाई त्यस्तो संस्कारमा हुर्केको यो नेपाल आज गरिबीको कारणले गर्दा, आज उद्योग कल कारखाना बन्दको कारणले गर्दा, गलत राजनीतिक प्रवृत्तिको कारणले गर्दा आज अर्काको देशमा गएर काम गर्न बाध्य छन् हाम्रा चेलीबेटीहरू। तिनीहरूले पठाएको रेमिटान्सबाट यो देशको सरकार चल्छ। अझै यो देशमा प्रधानमन्त्री फेर्छु, मन्त्री फेर्छु भनेर हुँदैन। त्यही भएर आमूल परिवर्तनको आवश्यक छ। त्यो सङ्घर्ष जडाबाट अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भावनाले मैले धेरै कुरा गरिनँ, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो भावनाले अहिलेको स्थिति कहाँनिर छ भने हामीलाई कुनै पनि हालतमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र ल्याउने, एक ल्याउने, दुई ल्याउने, तिन ल्याउने, यसमा तपाईँहरू जनमत परिवर्तन गर्न आवश्यक छ। यो हिसाबमा हामी लागिराखेका छौँ। विरोध गर्नुहुन्छ कि साथीहरू? म आज पनि भन्छु, फिल्म खेलेको होइन, फिल्मको हिरो जस्तो वाउ वाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ, आधा सपोर्ट हुन्छ। 51 र 49 हेर्ने हो। 51% सपोर्ट गरे पनि लागू गर्ने हो, 49% विरोध गरे पनि केही फरक पर्दैन। त्यो हिसाबले हामीले जान्नुपर्छ। त्यो हुनाले यो जसरी आज कोटी होम छ, जसरी मानव सेवा आश्रम छ, अब अघि गुरुले भन्नुभयो छोरीहरूलाई पढाइराख्नु भएको छ, आज दान गरिराख्नु भएको छ। अस्ति म एक दिन गएको थिएँ पशुपतिनाथको यहीँ आश्रमतिर, एकजना आमालाई भेटेको थिएँ। कोभिडको बेला हामीले देशभरि सेवा गऱ्यौँ, देशभरि एम्बुलेन्स सेवा गऱ्यौँ, अक्सिजन उपलब्ध गरायौँ, चामलसम्म दियौँ। तर चामल उपलब्ध गराए बापत 9 दिन म जेल बस्नु पर्यो, धेरै कुराहरू भए। त्यस पछाडि यहाँ म पशुपतिनाथमा त्यतिखेर एकजना आमालाई भेट्न आएका थियौँ। यहाँ पशुपतिनाथको भित्र आश्रममा आमाहरूलाई गाह्रो भयो भनेर अक्सिजन कन्सन्ट्रेसन मेसिन ल्याएर आएका थियौँ। त्यतिखेर आउँदा एउटी आमाले आँखाबाट आँसु झार्दै भन्नुभयो, नानी मेरा चाबेलमा एउटा घर, एउटा घर कलङ्कीमा, दुईटा घर छन्, मेरा 4 जना छोराछोरी।
तर आज म भित्र आश्रममा छु नानी भन्नु। तपाईँ सम्झिनुहोस्, यो धन सम्पत्ति भन्ने भन्दा पनि ठुलो कुरा तपाईँको प्रेम हो। जबसम्म तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म आफ्ना आफन्त बाबुआमालाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म छोराछोरी श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्छ, तबसम्म जीवन छ। त्यो भए हुनाले हिजो नाङ्गै आएको, भोलि मर्दाखेरि पनि चितामा नाङ्गै जाने हो। त्यही भए हुनाले धनमा कहिल्यै घमण्ड नगर्नु, कुनै पनि व्यक्तिलाई सानो नदेख्नु। यही हाम्रा गुरुले सिकाउनु भएको छ, यही पथमा हिँड्छु। तपाईँको आशीर्वाद लागिरहोस्। यति भन्दै एकपटक म भन्न चाहन्छु वरपरका लागि, श्री पशुपतिनाथ भगवानको आवाज आएन, हिन्दू राष्ट्रको श्री भगवान पशुपतिनाथको। तपाईँ सबैसँग भेट्ने मौका पाइयो, गुरुहरूसँग भेट्ने मौका पाइयो। समयका कारणले निस्किनुपर्ने भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। मानव सेवा आश्रम र जुन छोरीको घर निर्माण गर्ने अभियान छ, तपाईँलाई आज त के भनौँ, सरकारले बजेट दिएको छैन भनेर सुनाउनु भयो, बडा दुःख लाग्यो। अब यदि तलमाथि केही भएछ भने आज भन्दिनँ, भोलि गरेपछि देखाउँला। र ठाउँ ठाउँमा एनजिओ आइएनजिओ खडा गरेर देशको धर्म संस्कार मास्नेहरूका विरुद्धमा बजेट कटौती गर्ने, धर्म बचाउनेलाई बजेट उपलब्ध गराउने, यो नीति अगाडि बढाउँछु। हस्, जय राष्ट्रवाद, जय नेपाल, सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद आजका विशेष।